चाहिँ नि होइन एकदमै कति धेरै दिन पछाडि
No content, no content, no content.
No content, धेरै पछाडि हामी चाहिँ नि होइन जाँदैछौँ। हाम्रो यहाँ बालबच्चाहरूको स्कुल छुटे, धेरै मजाले घरमा बसेर पनि निदाउनु पाइएन होइन, त्यही भएर आज चाहिँ फाइनली फाइनली फाइनली
सेलिब्रेटीहरू जाँदैछन्, नो कन्टेन्ट।
ल हाम्रो चाहिँ यस्तो छ बाटो चाहिँ नि होइन। अनि वेदर भनौँ भने चाहिँ नि दिन रातै पानी पर्या पर्या पर्याइ भएर हामी चाहिँ एकदमै केही पनि देखिँदैन रहेछ। पेट्रोल हाल्ने होइन,
उतै हाल्नुहुन्छ, बन्द हुन्छ नि कहाँ देखाएर।
छैन रहेछ कि।
5 बजे हिँडिरहेको छौँ अनि के भयो ब्रदर?
ल ल ल ल हाम्रो यो चाहिँ
ल ल ल, नो कन्टेन्ट, नो कन्टेन्ट।
हामी कस्तो नो कन्टेन्ट हौ, कस्तो नो कन्टेन्ट हौ, नो कन्टेन्ट होइन, No content, no content.
कृपया हेरिदिनु होला, नो कन्टेन्ट,
By the way this is my vlog starting. हाम्रो यो चाहिँ के हो, यो तिनकुनेको जङ्गल, तिनकुनेको जङ्गल,
नो कन्टेन्ट हो, नो कन्टेन्ट नै हो यो, होइन नि।
तिनकुनेको जङ्गल यस्तो छ। हामी चाहिँ अब लाग्दैछौँ। बाटोहरू के कस्तो छ हेर्दै जाऊँ, किनभने बाटोहरू एकदमै बिग्रेको छ। हामीलाई अलर्ट नै गराएको हो होइन, सो हामी अलर्ट भएर बसेको हो।
पाटो कि पाट
अब आज चाहिँ हाम्रो बाध्य भयो, निस्किनै पर्ने भयो, त्यही भएर आज निस्क्यौँ।
सानै बाटो कि पाटो हौ?
के कस्तो छ हजुर? बाटो हो बाटो वे।
अनि तपाईँले त पाटो कि पाटो भनेर बस्नु।
यहाँ हाम्रो पाटो पाटो भन्ने चाराखे हुनुहुन्छ, इम्पोर्टेन्ट मान्छे। ल हामी लाग्यौँ, यस्तो छ गाइड।
म मन र आशिष क्या चुकाकी बस्यौँ है। हेर्छु नि त।
त्यो दामीको यस्तो
उसको उसलाई देखेर भुक्यो क्या, उसको हेर न त्यहाँ कपालहरू चटक्क लाग्यो, सिँगार पुस्ने रुमाल लगाएर
बिचरा चोर जस्तै लाग्यो होला।
के बेजती हौ।
अन्त चोर हेर न, चोर जस्तो त काम गर्ने जस्तो क्या, त्यो बालुवा बोक्दैन त्यस्तै देखिरहेको छ।
यस्तो मजाले यता मौसम खुलेको छ है, यस्तो मजाले मौसम
बिरयानी छ हौ।
बिस गर्ने
खुलेको छ।
ए
अनि के भन्नु र अब होइन, म यस्तो राम्री देखिरहेको छु होइन, यस्तो राम्री देखिरहेको छु।
बिरालोलाई चाहिँ लेजरलाई लगाउन कस्तो खेताउँछ त, किरा किरा भनेर
के
बिरालोलाई यस्तो यस्तो लाग्छ क्या, कस्तो हेर्छ किरा भनेर।
खोइ
रियल बिरालो नि अब
त्यो फेक वाला त होइन है।
सल्लाइ हो सल्लाइ हो यो जोवन कसलाई हो।
पब्जी पनि पहिलेतिरको वारहरूमा अहो त्यो वारको कस्तो याद आयो भनेर बनाएको। त्यो तिम्रो चस्माहरू उता गर न, खात्राको खुद्रुक कोदारे कोदारे चस्मा स्क्र्याच भइसक्यो।
ए
नयाँ चस्मा किनेको अरे मुना अरे लोदर,
ला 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 ला।
कसले?
उसको नयाँ चस्मा होइन तिम्रो 2000।
उहाँ चाहिँ हाम्रो सेलिब्रेटी हो, पिङ्की राजा हो, पिङ्की राजा। हेलो पिङ्की राजा। मैले पिङ्क पिङ्क लगाएको अनि मैले पनि पिङ्क लगाएको। हामीले कसरी पिङ्क लगायौँ? हामीले कसरी पिङ्क लगायौँ? कोइन्सिडेन्स हो के हो? हेर्नु सक्नुहुन्छ अहिले हामी खुर्कोट छौँ, खुर्कोट बजार। हामी अहिले खाना खान पसेका छौँ होइन। खाना खाने क्रममा चाहिँ यसरी यहाँ निदाउने क्रम भइरहेको छैन होइन। अनि त्यसपछि देख्नु सक्नुहुन्छ हामी अब भात खान्छौँ। अनि त्यसपछि बाटो राम्रो छैन भन्ने सुनेको छौँ, त्यसो भए चाहिँ हामी कता कता हेरौँ, त्यतिन्जेलसम्ममा बाटो कता कता के के हुन्छ त हेर्दै जान्छौँ हामी। यो हो सिन्धुलीको बाटो, सिन्धुलीको बाटो, सिन्धुली गढी, सिन्धुली गढी, let's go body, seize the bomb, council seize the bomb, seize the bomb, council seize the bomb.
Our journey starts now from Khurkot. खुर्कोटदेखि अब चरीकोटतर्फ लाग्यो। यो कुन खोला हो कटी हो? ल ल ल ल, दामी भ्यू त। चरीकोट जाजरकोट सबै कोटै कोट। जाऊँ अब। सिन्धुलीको बाटो चाहिँ उता हो, अब यता चाहिँ लङ वे रे। सो अब let's go parties. नयाँ बाटो जाँदा कस्तो फिल भइरहेछ त?
अचम्म लागिरहेको छ नि अब।
महा अचम्म होइन त, घाम त कहिले नसोचेको बाटो पनि हिँड्नु पाइयो। अरू बेला त्यो बाटो हिँड्नु पर्थ्यो, अहिले त्यो बाटो बन्द भएर वैकल्पिक बाटो रोजियो। यस्तो ल ल ल ल ल, प्लेन यहाँ त एयरपोर्ट पनि रहेछ मन्थली।
देख्यो मन्थलीमा एयरपोर्ट पनि रहेछ ल, अचम्म, म त छक्क परेँ ल।
उडो उडो
उड्यो हेर न प्लेन, जुम गरेर खिच्दा देखिन्छ नि।
हेलिकप्टर
टोइलेट आउँछ नि अहिले त्यहाँ।
हेलिकप्टर चाहिँ गइसकेको छ।
म रिल पनि हेरेको छु। त्यही त उ त्यो वाला होइन, त्यो टाउको भएको
टाउको निकाल्ने
मार्नुपर्छ नि त्यसलाई। ऊ त्यो हेलिकप्टर नै हो क्या यो, प्लेन होइन त, हेलिकप्टर हो।
खोइ कहाँ?
होइन प्लेन पनि छ नि त, प्लेन पनि छ, हेलिकप्टर पनि छ।
साइडमा हेर्नु न, ए प्रभु साइडमा हेर्नु न,
ए यहाँ पो रहेछ त हेलिकप्टर।
तपाईँ अगाडि हेर्नुहुन्छ यार।
त्यो झ्याल खोलेर खिच्नु पर्दैन, झ्यालबाट पनि देखिन्छ त। झ्यालै खोलेर खिच्नु पर्छ, फोन झराउनु लागिगयो।
हो कि त हेलिकप्टर हो।
एसी लगाइरहेको छु, देखिरहेको छ त त्यहाँबाट।
यहाँ त मैले नदेखेर नि यहाँ त। ल ल ल ल, माथि माथि साइलुङ्गेमा चौडी डुलाउनेलाई भन्दिनु है भन्दिनु, मेरो सिउँदो खाली छ, उनको यो मनै जाली छ।
यता हौ, यता छ हौ, उता खिच्छ। Bye, no content, no content.
यस्तो बेगन मान्छेहरूसँग सकेन भई सकेन।
Temporary, but this is permanent.
Guys हामी अब यस्तो यस्तोमा आइपुग्यौँ कि यस्तो माथि आइपुग्यौँ होइन।
मुटुमाथि ढुङ्गा राखी गर्छ।
हामी आज मलाई लागिरहेछ हामी यही बादल नै छुन सक्छौँ क्या, यस्तो
डिङ्गे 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 डिङ्गे।
यसरी क्या, यसरी छुन सक्छौँ। मलाई त्यो फिल भइरहेछ। हामी त आज त यस्तो लकी पर्यो, यस्तो लकी पर्यो कि होइन, झनै चरीकोट पुग्यो। चरीकोटको बाटो आउँदा आउँदा फेरि हामी यता मन्थलीको बाटो आयौँ। मन्थली नि,
मन्थलीदेखि अब हामी मूलकोट।
मन्थलीदेखि अहिले हामी मूलकोटतिर जाँदैछौँ। मूलकोटको बाटो लागेर अहिले हाम्रो बाटो बन्द थियो, त्यही भएर खुल्यो। अनि हामी फेरि आधी बिच बाटोबाट मूलकोटबाट जाँदैछौँ। यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो भ्यू छ नि, देख्नु सक्नुहुन्छ है तपाईँहरू, मजाले देख्नु सक्नुहुन्छ मजाले पिङ्केलाई।
तपाईँले चाहिँ लगाइदिएको हो त।
दामी देखिरहेको छ, मेरो पनि त्यस्तै भेष छ।
कस्तो दामी देखिरहेको छ।
मनपर्छ मलाई pink. I love pink,
And we love pink, we love pink,
I love pink, purple, I love red, I love rose,
I love everything. यस्तो मजाको यहाँ, यस्तो मजाको यहाँ उयोहरू पनि रहेछ है गाउँ
I love chocolate, I love butterfly.
है, यस्तो मेस्मराइजिङ भ्युज, यस्तो मेस्मराइजिङ भ्युज।
हामीले काठमाडौँ पुग्ने हो कि नपुग्ने?
ल फेरि
उता उता हेर न, अनि राम्रो ल हिँड, जाउँ, छिटो ढिलो हुन्छ क्या।
ल हाम्रो बाटो चाहिँ आज हामी एक्लै हो यहाँ यो बाटो। अर्को चाहिँ पल्लो बाटो, पुर्कोट बाटो, यो हाम्रो
अनि त्यहाँ गएर हामी छिरेर कता जानु?
दोलखा बाटो। कता जानु? त्यतै ऊ मासतिर, उता गएर मासतिर जस्तो छ, ऊ उकालो लाग्दैछ नि गाडीहरू त्यता। सिरियसली बाटो चाहिँ यस्तो छ। हाम्रोतिर 3-4 दिन घाम नदेखेको, यता त घाम त टिलिक्कै। अवस्था यस्तो भएर हिँड्नुपर्छ घाम सेकेर यसरी। लु पल्लो भित्ता पार गरेर, पल्लो भित्ता पार गरेर वल्लो भित्ता आइपुग्यो। यही हो जिन्दगीको यात्रा। कहाँदेखि निस्केर यहाँ आइपुग्दो रहेछ है।
यहाँ के अरे न्यान्सीरामा खाना खाएको ठाउँ आउँदो रहेछ क्या।
अँ त्यही त, कहाँ निस्किन्छ भनेर कस्तो उत्सुक थिएँ क्या म पनि। फाइनली उता, फाइनली उता।
यो त काठमाडौँ जाने बाटो होइन अब।
अब चाहिँ मेन वे यतैतिर बिग्रेको थिएछ कि होइन, यही बाटोहरू खुलेको क्या।
यही बाटोमा जाम भएको त अनि।
अँ यही बाटो जाम भएको।
जाम भएर अनि हामीले निस्किनेको होइन।
अँ अहिले पनि त यही त हो नि,
एउटा ठुलो डाँडा कटेर आएको।
डाँडै कटेर आएको, पल्लो डाँडा काटेर आएको, आमामामा सैलुङ्गे डाँडा काटेर आएको नि।
ए ढुक्क
ढुक्क भयो होला अहिले त तपाईँलाई।
ढुक्क भयो भने एकछिन गाडी बिचमा गर्छ, ब्रेक उयो भयो जस्तो लाग्यो उता।
अनि उँधो छ नि त यस्तो घाट लाग्यो।
कस्तो भइरहेछ त? ढुक्क भएर लागिरहेछ अहिले?
अह, मलाई टाउको दुखिरहेको छ।
के लागिरहेछ? त एकदम ढुक्क, निर्धक्क। आफू मेन हाइवे भेट्यो, मेन हाइवे। कस्तो ढुक्क लाग्यो आफ्नो बाटो भेट्दाखेरि त। खोलासँगै टाँसिसकेछ।
यहाँ पानी पऱ्यो भने चाहिँ रोज खोला बढ्दो रहेछ क्या।
माथि
के झरेको
ढुङ्गाहरू क्या माथिबाट यताबाट स्लाइड, ल्यान्डस्लाइड गएछ हौ,
अहिले झर्दैछ भने के भनेको तिमीले?
झार दिएछ भनेको क्या।
ए
बाटो मजाको छ, यस्तो ल्यादो छ, यस्तो ल्यादो। इस माथिबाट झरेको ल्यादो सबै यता। म के गर्ने, यस्तो छ है देशको हालत, बाटोको हालत। लगभग अब हाम्रो सकियो, अब एउटा लास्ट छ है,
दुईवटा छ, ए एउटा छ।
दुईवटा। खोलाको बाटो छ।
वर्षको हुँदा लिएको।
ल अब हाम्रो लास्ट बाटो भन्ने चाहिँ यो लास्कोट खोला,
तर अलिकति त झन् त बाँच्थ्यो हो, बाँच्थ्यो।
लास्कोट खोलाको बाटो
एक दुई वर्ष बाँच्थ्यो। आँखा देख्नु छोडिसक्यो त के।
यस्तो छ। लास्कोट खोलाको बाटो त राम्रै पो रहेछ यतिको त। घाम। लु यो रह्यो हाम्रो लास्ट अन्तिम अप्ठ्यारो बाटोको खोला, खोलाको अप्ठ्यारो बाटो यस्तो छ। देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले।
कहाँ पुगेर कहाँबाट आयौँ भनेर बोल्नै सक्दैन।
भनिसकेँ मैले अघि नै, हामी पल्लो डाँडादेखि वल्लो डाँडा आएको हो। हामी खत्रै हो आजको एडभेन्चर खत्रै भयो। घाम यस्तो टिलिली लागेर तरिका यो भइराखेको छ, गाह्रो छ गाह्रो।
टिङ्ग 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 भयो।
आज डढेर के भयो भयो त कसैलाई थाहा छैन। ल यतिको बाटो सजिलै भन्नुपर्छ, राम्रै भन्नुपर्छ धेरै होइन।
यो त
हामी कहाँदेखि कहाँ अति एडभेन्चर गरेर आइसक्यौँ, यता पनि यो पनि अब काटिसक्यौँ। अब हाम्रो यात्रा एकदमै सफल रह्यो, त्यसको लागि हामी आफैले आफैलाई नै धन्यवाद ज्ञापन गर्दै यो उकालो बाटो चढ्छौँ। नेपालको खोला नालादेखि बाटो यस्तो छ, भिर पाखा पहरादेखि यस्तो बाटो बनेको छ अनि गाडीहरू यसरी गइरहेको छ। फाइनली हामीले एकदमै राम्रो बाटो पाइसकेको छौँ। अब यो कटेपछि यति हो,
यो कटेपछि सक्यो। यो कटेपछि राम्रो बाटो छ खासै छ।
यति हो। यो कटेपछि त एकदमै राम्रो बाटो ल। अनि यो टिङ्ग डिङ्ग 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 चाहिँ यता आउनुहुन्छ। Finally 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 we crossed सबै नराम्रो बाटो,
We cross बाटो बाटोहरू होइन त।
एक नम्बरको नराम्रो बाटो जति हामीले क्रस गरेर आइसकेको छौँ। अब हामी लाग्छौँ सर चाचा उही यस्तो सल बाटोमा।
टिङ्ग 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 टिङ्ग।
टिङ्ग टिङ्ग अरे टिङ्ग टिङ्ग गर्नु न,
नहीं नहीं करेंगा बड़े।
जाठा गर्दैन त्यो चटक हो सबै उसको।
टिङ्ग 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 टिङ्ग। पैसा कम्ता कमाउँछ आएर नि त्यस्तो फेमस भयो भने। टिङ्ग टिङ्ग।
ओके गाइस, फाइनली काठमाडौँ छिरियो। यो के हो? धुलीखेल होइन, के हो यो?
बनेपा
बनेपामा छिर्यौँ होइन। अनि यताको आकाश हेर्दाखेरि यस्तो छ, धरती हेर्दाखेरि यस्तो छ। जस रोड चाहिँ एकदमै ठुलो बनाएछ गाइस। ल अब यति भन्दै अब मेरो चाहिँ नि ब्याट्री पनि
चार्ज गर्नु नि।
डेड हुनु लाग्यो गाइस। घाम पनि अस्ताउनु लाग्यो होइन गाइस। मैले पनि चस्मा लाउनु थालिसकेँ गाइस। अब मेरो ब्याट्री सकियो। अब भने हामी के काठमाडौँ भित्रिसकेको छौँ। काठमाडौँमा जाडो जाडो, बाहिर त जाडो जाडै छ, भित्र चाहिँ अब यसरी गर्मी गर्मी नै भइरहेको छ। ठिक छ गाइस, भोलितिर अपडेट गरौँला म बसेको ठाउँतिर कतिको जाडो छ भनेर है त गाइस। अहिलेलाई चाहिँ bye, see you soon. Finally crown.
गाइज है, धरानदेखि यस्तो मजाले प्याक गरेर ल्याएको है, यस्तो मजाले प्याक गरेर ल्याएको थिएँ, सब फुटेर कस्तो दुःख भयो नि मलाई, सबै फुटेर यस्तो गर्नु पर्यो। लास्टमा के गर्नु पर्यो थाहा छ? यी सबै यसरी डब्बा चेन्ज गर्नु पर्यो। अनि यो काँचो सुकुटी पनि यहाँ डब्बामा हालेँ। सो अब म यो चाहिँ नि भोलि कुरियर गर्नु पठाउ गरिदिनु आँटेको छु होइन, भाइले गरिदिन्छ। यस, यही भन्दै मेरो अब घर पनि आइपुगेँ होइन। अनि सबै कुराहरू गरिसकेँ मैले घर आइपुगेर। धेरै दुःख पाइयो, धेरै दुःख पाइयो। फुलहरू पनि प्लान्टहरू पनि लिएर आएको छु। यति दुःख भयो नि, यति दुःख भयो नि आज आउँदा होइन, तपाईँहरूलाई अब भनेर साध्य पनि छैन होइन। यस्तो एडभेन्चरस भयो आज, यति धेरै यति धेरै। तर बाटो चाहिँ नि राम्रो छ है। आज चाहिँ खुलिसकेको छ बाटो, एकदमै बाटो खुलेर नि पल्लो पारी वल्लो पारी गर्दै भए पनि एकदमै टाइम लगाएर भए पनि आइपुग्यौँ हामी मजाले होइन। सो यस, यही हो। जाडो चाहिँ जाडो छ है, एकदम टिक्खो खालको क्या, एकदम टिक्खो खालको जाडो छ। अनि हेर्नुहोस् त गाइस, मैले प्लान्टहरू पनि लिएर आएको थिएँ नि त होइन, हेर्नु सक्नुहुन्छ। मैले त आइकिन यस्तो प्लान्टहरू यस्तो दामी बनाइसकेको छु नि होइन। भन्नु होला तपाईँहरूलाई कुन कुन प्लान्ट मन पर्यो। प्लान्ट लभर्स भएपछि चाहिँ यस्तो हो क्या प्लान्ट। मैले यहाँ मोन्स्टेरा पनि यस्तरी मोन्स्टेरा पनि लिएर आएको छु। यस्तो भएको छ मेरो प्लान्टहरू। ओके, यति भन्दै have a good night everyone, bye bye, see ya next ब्लगमा है।